आयो। त तिम्रो भाइको नाम के रे?
मेरो सुरेन्द्र कुलुङ राई।
सुरेन्द्र कुलुङ राई।
हजुर।
ल यो मलाई हिमालको नाम कुन कुन हो भनिदिनुहोस् सर।
आमा दाइलाई आउँछ।
आमा डब्लुम कुन हो?
त्यो हो।
आमा डब्लुम यो। अनि अर्को
अरू त तौजे।
तौजे। तौजे कता?
माथि अहिले देख्दैन।
यहाँ छ नि त, यहाँ यो डाँडा पछाडि। अनि अर्को
अर्को आउँदैन।
सगरमाथा खोइ त,
सगरमाथा त्यो हिमाल घुम्नु त।
धुवाँ आइरहेको होइन त। सुरेन्द्र राई कति क्लासमा पढ्छ?
4 क्लासमा।
4 क्लासमा। अनि 3 क्लासको भाइ खोइ त?
हजुर। 5 क्लासको।
ए सरी 5 क्लासको। उसको नाम चाहिँ के अरे?
उदय।
उदय। उदय कुलुङ राई। उदय कुलुङलाई कतिवटा हिमालको नाम थाहा छ? कतिवटा?
धेरै पनि आउँदैन।
आमा डब्लम, एभरेस्ट,
एभरेस्ट।
सगरमाथा, तोबुचे। तोबुचे थाहा छैन?
तौजे
माथि।
हो तोबुचे पनि हो। रात पर्छ त तिमीहरू घर जानु पर्दैन?
पढ्छ।
कराउँछ होला नि त घरमा।
तपाईँ गएपछि मात्रै।
म त भूत पो हो त नि।
कहाँ भूत? त्यसमा हामी त हनुमान चालिसा पढ्छ।
ल पढ त ल, आउँछ?
मलाई आउँदैन।
अलि मात्र आउँछ।
ल पढ त ल। किन?
भूत आयो भने भात।
आउँदैन।
ल एकचोटि पढ नि त ल हनुमान चालिसा।
उदेर।
ऊ यो त तर्स्यो यो अट्टेरिका। ओइ ओइ उता ऊ
के त? के हो?
कालीमा भाइ डर ल हनुमान चालिसे भन त लु।
के रे?
हनुमान चालिसे
तपाईँ भन्नु न पहिला।
मलाई त आउँदैन नि त।
कहाँ?
जय हनुमान होइन त।
हनुमान ज्ञान सागर जयको विष्णु लोको सागर लेखेको छौ।
यो ठाउँको नाम के हो भनिदेऊ ल।
पाङ्बो चाहिँ
पाङबुचे। के बुचे? पाङबुचे होइन त। अहिले चाहिँ हामी के हेर्दैछौँ?
के गर्नु खोइ त?
सनसेट हेर्दैछौँ भनौँ न। के अरे
के होइन?
इङ्ग्लिस बोल्न आउँछ?
आउँदैन।
आउँदैन। यो माथि इङ्ग्लिस हो कि गभर्मेन्ट स्कुल हो? माथि सरकारी स्कुल हो कि
सरकारी स्कुल।
सरकारी?
हजुर।
अच्छा, यहाँ कतिसम्म पढाउँछ माथि?
5।
5सम्म मात्रै? अनि 5 दिन कहाँ जान्छ फेरि?
अनि खुम्जुङ।
अनि म त चौरी खर्का।
उता चौरी खर्का जाने?
हजुर।
खुम्जुङ भन्छ चौरी खर्क छ, नाम्चे छ।
नाम्चेमा पनि, नाम्चेमा पनि छ। नाम्चेमा त फेरि बोर्डिङ होइन?
हजुर।
ऊ हेर केटा कराएको सुन्न,
के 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 गरायो त?
करायो है,
के गरायो?
कटर कटर गर्दैछ यसले।
ए
हो हो,
त्यहाँ कहाँ बस्ने?
म नाम्चे
किन त?
हो। यहाँ के लेखेको छ ल हेर, यहाँ ट्युसनमा के लेखेको छ पढ त ल। ल यहाँ हेर, यहाँ ल, यहाँ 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 के लेखेको छ?
नाम्चे मान्छे मात्रै
ए नाम्चे मात्रै पढ्न आयो। Namche youth group, Namche youth group हो क्या, बुझ्यो? नाम्चेबाट पत्ता नि अब। अलराइट गाइस, अहिले चाहिँ हामी नाइट सुट खिच्दैछौँ यहाँ। अनि welcome to my vlog, सबजनालाई स्वागत छ। जुजोला पाटस्ते नमस्कार अनि फेब्लो संसारको झोले नि जय नेपाल। डाइरेक्ट भ्लग सुरु है त। ल गाइसहरू, हामी चाहिँ अब आमा दाप्लम जाँदैछौँ भोलि। सुरेन्द्र भाग्दैछ, उपेन्द्र पनि भाग्दैछ। कोक खाऊँ केटा हो?
यहाँ जान लागेको बेला के भन्छ?
नखाने।
चिया खाऊँ न त। के कोक किनिन्छ त केटाहरू मान्दैन नि। ल
के पखाने भन्छ यता त?
तिमी एउटा कोक, तिमी एउटा बियर, म एउटा कोक हुन्छ? नखाने? तिमी के खाने?
के पनि नखाने।
खानुपर्छ त है।
त्यहाँ माथिबाट चाहिँ भुत आउँदै गरेर यो क्यामेरा।
केटाहरू अनुहार त लिएर नआउने तिमीहरू।
केटाहरूले कोक्लिन्छ भनेको नजाने अरे। ल अझै ल हिरो देख्यो। तिमीहरूको जाडो महिनाको छुट्टी कहिलेदेखि अब?
खै
कहिले दिन होला जस्तो छ?
अब 2 महिना हुन्छ होला।
हजुर
अब एक महिनापछि पढाइ भएपछि
होइन,
अब कहिलेसम्म पढाइ हुन्छ?
अब चाहिँ 2 महिना होला।
अझै 2 महिना पढेर छुट्टी?
हजुर।
राम्रो राम्रो होइन होला है, एक महिना पढेर होला,
एक महिना हुन्थ्यो मङ्सिर माघमा।
ए न बिताছি न फेरि
एक महिना पढेपछि होला तिमीहरूको पनि छुट्टी। अनि तिमी जाडो महिनामा कहाँ जान्छ?
गाउँ
आफ्नो घर
तिम्रो गाउँ कहाँ?
मेरो गुदेल
गुदेल अर्को
मेरो पेलमाङ।
पेलमाङ। पेलमाङ गुदेङ कति टाढा छ?
टाढा छ।
टाढा छ? ए काठमाडौँ जाँदैन?
तर तर गुजलबाट यता आउनु पर्ने एक दिन नै लाग्छ त जानु पनि।
अगाडि गुदेल आउँछ, त्यहाँदेखि पाङदेल आउँछ। अनि उसको पाङदेल भनेको होइन,
गुदेल
तिम्रो गुदेल हो?
मेरो पेलमाङ।
ए पेलमाङ, ओ पेलमाङ पो रहेछ, बिर्सेछ त्यतिखेर। गाउँ रमाइलो कि यहाँ रमाइलो?
गाउँ।
गाउँमा किन रमाइलो?
अनि साथी छन् यहाँ त सबै मिल्ने साथी हामी दुई यहाँ स्कुलमा चाहिँ हाम्रो एउटा छ शक्ति शक्ति नै।
अनि अझै मेरो एउटा छ।
शक्ति शक्ति नाम शक्ति।
हजुर हजुर।
यहाँ चाहिँ तिमी दुइटा बेस्ट फ्रेन्ड अहिले यहाँको। अच्छा, अनि अब त 5 पढाउनु त चोरी खर्क जान्छ, एक्लै हुने भयो त केटा त।
तिनवटा हामी त
मेरो अरू पनि छ
अनि यहाँ हुनु पाङबुजे भन्नु परेन
ओ खन्जुङमा चाहिँ अङ्कित छ।
उसको?
हजुर
ए होइन,
खुन्जुङ गयो भने
यहाँ नै भयो नि।
अब तिमी त 5 पढ, तिमी त गइहाल्छ नि तल होइन त गाउँमा।
हजुर
अनि
गाउँ त
होइन
तिमी त एक्लै बस्छ त गाउँ रे, उता चौरी खर्क जान्छ, तिमी त के गर्छ?
खरेन अनि सनितामा।
अनि केटाहरू त अब छुट्टी नै रहेछ त है केटा हो।
प्रवीण सोनाम
हजुर
तिमी दुइटा त छुट्टी नै रहेछ।
छुट्टिनु मन छैन।
यो लास्ट अन्तिम भेट हो तिमीहरूको।
यो कहाँ
अँ अनि कसरी त नि ऊ 5 पढ्न चोरी खर्क जान्छ नि, तिमी त यहीँ हुन्छ नि।
यो परीक्षापछि रिजल्ट आएपछि
पास भइहाल्छ नि कि फेल हुन्छ जस्तो लाग्यो?
थोत चाहिँ हुन्छ जस्तो लाग्छ।
फेल होस् भगवान्ले ढोका नि त, फेल होस् फेल होस् भन नि, सँगै हुन्छ त्यहाँदेखि।
ए होइन
गाई आयो,
हुन्छ र त त्यसले हान्छ नि।
हान्दैन होला है।
जिस्काएको नि त हामीलाई हेरेर छ हेरेर।
नचल नचल, घर जानुपर्छ। अनि भोलि पर्सि तिमी त छुट्टी त हाल्छ। ल अँगालो मार, अँगालो मारेको खै त। ल हेर, अँगाल साथीलाई अँगालो मार्नु पर्ने। भोलि पर्सि हेर्नुपर्छ युट्युबमा। ल दुइटा केटाहरू छुटेपछि हामी त यस्तो पो थियो भनेर। ल ल अँगालो मार्यो उदय। ल हेर,
ऊ फेरि गयो माथि।
तिमीहरूको पछाडि के हो है? डरपोक। सनसेट पनि सक्यो, हामी घर जान्छौँ। मलाई ल अँगालो मारेर लास्ट। ल झगडा परेछ क्या तिमी दुइटाको?
होइन
अनि किन त? उदय नाम खोइ के रे उसको नाम? उदय उसको नाम के रे?
सुरेन्द्र राजेन्द्र
सुरेन राजेन्द्र कुलुङ राई। राजेन्द्र कुलुङ राई
यो चाहिँ मेरो अरूको नाम
उदय मियोङ। ल फोटो खिचौँ 1 2 3 को। ल राम्रो पोज आए उदयको, राम्रो पोज आए। अब राजेन्द्र गर्नु बाँकी। ल
कुन मगा त्यसमा त्यो थियो।
राम्रो आयो। ल
उदोको भन्दा।
हजुर गाइज, गुड मर्निङ।
The heart of Himalayans. स्वागत छ युट्युबको नयाँ भिडियोमा। के भनेको यो हिजोदेखिको भ्लग हो यो। गुड मर्निङ एभ्रिवान है त। अनि आज हामी आमा दब्लम बेस क्याम्पमा जाँदैछौँ। हिजो नै भनिसकेँ, हिजो नै भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ फाइन वेदर चाहिँ एकदमै क्लियर, माउन्टेनहरू एकदम क्लियर देखिरहेको छ। अनि अहिले चाहिँ हामी म सरी सोलो ट्राभल गर्छु क्या, म भनेको म चाहिँ अब यहाँबाट करिब करिब 1.5 घन्टाको जति बाटो होला चाहिँ आमा दब्लम बेस क्याम्प पुग्नलाई। सो अहिले चाहिँ मर्निङ भइसकेको छ, it's 9 right now, 8:47। म साँच्ची 7 बजी हिँडेको, म अल्छी गर्दै भिडियो खिच्दै खिच्दै आएर अलि लेट भयो। नभए यो 2 घन्टाको बाटो हो, मैले चाहिँ 3 घन्टा जति लाग्ला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। So anyways let's go to है त, let's go together to Ama Dablam base camp. Let's go, bye bye. ल अहिले चाहिँ म आधी बाटोमा आइसकेको छु। यतापट्टि मेरो पछाडि ब्याकग्राउन्डमा आमा दब्लम देखिरहेको छ, ब्याकग्राउन्डमा यहाँ एउटा चाहिँ क्लियर देख्दो रहेछ हाम्रो आमा दब्लमलाई चाहिँ कस्तो दामी देख्दो रहेछ। यहाँ सक्क खोलाबाट यस्तो चाहिँ दामी देख्छ नि त। फाइनली अन आमा दब्लमको बेस क्याम्पमा यस्तो छ। यहाँ चाहिँ टेन्टहरू छ, पारि पनि टेन्ट छ। अनि this is view Annapurna के सरी आमा दब्लमको। आमा दब्लममा हामी आइसकेका छौँ। म यस्तो देखिरहेको छु, कस्तो देखिरहेको छ थाहा छैन मलाई, यो के भयो मलाई। यस 360 भ्यू आमा दब्लमबाट है त। ओके, 360 भ्यू चाहिँ हेर्नुभयो होला। सो अहिले चाहिँ म तपाईँलाई सो अब बेस क्याम्पमा चाहिँ के के छ, टेन्टहरू कस्तो कस्तो छ तपाईँले देखाउँछु है त। एउटा ग्रुपको यता छ, उता पर हाम्रो येल्लो एन्ड ब्लूको पनि देख्नुभयो होला। अनि यतापट्टि यस्तो देखिरहेको छ दामी भ्यू, कस्तो दामी देखेको अरे माउन्टेन होइन त गाइजहरू। And if you are new to channel please don't forget to subscribe this channel है त। चौरी गाई पनि पारि हिँडिरहेको छ, क्यामेरामा देखेको छैन होला तर यहाँ चाहिँ हिँडिरहेको छ। अनि माथिपट्टि माउन्टेन, यतापट्टि यता पनि माउन्टेन यति धेरै छ तर मलाई कुनै नाम थाहा छैन यतापट्टिको चाहिँ होइन। अनि एभरेस्ट चाहिँ बाई the way यो साइडपट्टि छ, यो हिलको उतापट्टिबाट छ। अनि बिस्तारै हेर्दै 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 जाउँ है त। I think यहाँबाट माथि उतापट्टि पनि क्याम्प छ, उतापट्टि पनि क्याम्प 2 छ हाम्रो, किन क्याम्प 1 होला सरी, आमा दब्लम क्याम्प 1 चाहिँ छ। अरू त तपाईँलाई के देखाउनु, यस्तै छ भ्यू।
That makes sense.